सिलाउने ज्ञान, उनीहरूले खानीबाट फलाम निकाल्ने ज्ञान, छालाबाट जुत्ता बनाउने ज्ञान, बाजा बजाउने ज्ञान चाहिँ सम्मान पाउनको लागि पर्याप्त थिएन। र अर्काको ज्ञान, जुन ज्ञान उनीहरूले सुन्न पनि मिल्दैन थियो, सुन्यो भने कानमा सिसा तताएर हालिन्थ्यो, त्यो ज्ञान पढेपछि मात्र उनीहरू सम्मानित हुने भए। एकजना सामाजिक सञ्जाल प्रयोगकर्ता नारायण गाउँले लेख्नुहुन्छ, अहिलेसम्म भाषण, आन्दोलन, पर्चा, पम्पलेटले गर्न नसकेको काम अस्ति पशुपतिमा आयोजना गरिएको एउटा कार्यक्रमले गर्यो। यो किसिमको भाष्य अहिले देशभरको सामाजिक सञ्जालमा भेट्न सकिन्छ। कृष्ण दमाईले आफ्नो प्रवचनमा भनेका छन्, 4 कक्षामा पढ्दै गर्दाखेरि उनीबाट उनको संस्कृत पुस्तक खोसियो।
जब मैले कक्षा 4 मा विद्यालयमा संस्कृत शिक्षा पढ्दा राम रामौ रामा भनेर किताब समाउँदा, होइन कृष्ण तिमी त दमाईको छोरा हौ, तिमीले पढ्नु हुँदैन भनेर गुरुजीबाट मैले त्यो शिक्षा त्यति बेला मलाई खोसिएको थियो।
10 वर्षपछि 2064 सालमा उनले एसएलसी दिँदै गर्दाखेरि त्यस्तो के चाहिँ भयो नेपाली समाजमा कि उनले आचार्यको पढाइ पढ्ने अवसर पाए? यो 10 वर्षमा के इन्लाइटमेन्ट भयो नेपाली समाजमा? के त्यस्तो चमत्कार भयो? त्यो चमत्कार कुन चाहिँ बाबाले गर्यो, कुन चाहिँ पण्डितले गर्यो, अथवा के भयो नेपाली समाजमा? 4 क्लासमा पढ्दै गर्दाखेरि छुन नपाएको संस्कृत पुस्तक 2064 सालमा एसएलसी पास गरिसकेपछि उनले आचार्य गर्ने अवसर पाए। यो 10 वर्षमा नेपाली समाजमा नेपालको इतिहासकै सबैभन्दा ठुलो राजनीतिक आन्दोलन चल्यो। यो आन्दोलनमा दलितहरूले बन्दुक बोके, गाउँ गाउँमा दलितहरूले छोएको खानै पर्ने बाध्यात्मक अवस्था सिर्जना गरियो, अभियान चलाइयो। नेपालको सुधारवादीहरूको मनमा एउटा धेरै ठुलो डर सिर्जना भयो, यदि यस्तै गरेर अगाडि बढ्ने भने हाम्रो संस्कृति सकिन्छ। हरेक संस्कृतिमा सुधारवादीहरू हुन्छन्। अहिले पनि सुधारवादीहरू देख्नुहुन्छ नि तपाईँ, अभिषेक जोशी लगायतका मान्छेहरू छुवाछुत हटाउनुपर्छ, राजनीति गर्नेहरूले त भोट बनाए भन्दै हिँडेका हुन्छन् नि त। त्यो दलितहरूप्रति कुनै त्यो सहानुभूति भन्नाले दलितहरूको एजेन्डाप्रति कुनै रुचि भएर होइन, त्यो कतै यही कारणले गर्दाखेरि हिन्दू धर्म सकिन्छ कि भन्ने डरले हो। र सुधारवादीहरूको मनमा यो डर सिर्जना गर्ने काम राजनीतिक आन्दोलनले गर्यो, वैचारिक आन्दोलनले गर्यो। त्यसकै परिणाम 2064 सालमा कृष्ण दमाईले शास्त्री पढ्दाखेरि त्यहाँ कोही माईका लाल थिएन उनलाई रोक्नेवाला। यदि यही काम पञ्चायतकालमा भन्थ्यो भने उनलाई त्रिशूल लिएर आउँथे मान्छेहरू त्यहाँ। किन पञ्चायतकालमा कोही पनि कृष्ण दमाई जन्मन सकेन? किनभने त्यति बेलाको राजनीतिक आन्दोलन, वैचारिक आन्दोलन कमजोर थियो। समाजमा जति जति बेला वैचारिक प्रहार तीव्र बन्छ, राजनीतिक आन्दोलन तीव्र बन्छ, अधिकारको आन्दोलन तीव्र बन्छ, त्यति त्यति बेला उच्च जातीय अहङ्कारवादीहरू रक्षात्मक बन्छन्। 7 सालदेखि यतै हेर्न सक्नुहुन्छ, राणाकालमा दलितहरूको अवस्था के थियो भन्नै पर्दैन। साँझ पऱ्यो भने सहरमा छिर्न पाउँदैन थियो। 2007 सालको त्यही एउटा राजनीतिक आन्दोलनले गर्दाखेरि संवैधानिक रूपमा उनीहरूले पढ्न पाउने भयो, मान्छेको रूपमा रिकग्नाइज भए। त्यो आन्दोलन हुन्थेन भने त्यसपछिको 70 वर्ष पनि केही हुनेवाला थिएन, किन राणा शासन त 103 वर्ष चल्या हो, छुवाछुत चलेको त झन्डै 2500 वर्षभन्दा बढी भइसक्यो। नेपाली समाजकै कुरा गर्ने हो भने 2500 वर्षमा नभएको कुनै क्रान्ति यही पछिल्लो 60-70 वर्षमा कसरी सम्भव भइरहेको छ? बिस्तारै बिस्तारै जति यो आन्दोलन तीव्र हुँदै गयो, उच्च जातीय अहङ्कारवादीहरू चाहिँ कमजोर हुँदै गएका छन्, रक्षात्मक हुँदै गएका छन्। छुवाछुत गलत हो भन्ने कुरा स्वीकार हुनु नै, स्वीकार गर्नु नै यो सबैभन्दा ठुलो रक्षात्मक अवस्था थियो उनीहरूको, किनभने उनीहरूसँग कुनै पनि वैज्ञानिक कारण थिएन यो सही हो भन्नको लागि। यदि 7 साल पछाडि हेर्नुहुन्छ भने तपाईँ, अथवा नेपालको गाउँले परिवेशमा त अहिले पनि छुवाछुत गलत हो भन्ने कुरा अहिले पनि मान्छे स्वीकार गर्न तयार छैन भने यो पढे लेखेको भनिएको वर्गमा छुवाछुत गलत हो भन्ने कुराको अन्डरस्ट्यान्डिङ पनि यही राजनीतिक आन्दोलनले सिर्जना गरे हो। भानुभक्त आचार्यमा त यो चेत थिएन त, पढे लेखेको चन्द्र शमशेरमा यो चेत थिएन। चन्द्र शमशेर त त्यति बेला म्याट्रिक्स गरे मान्छे हो, पढाइ लेखाइ नभए मान्छेहरू चन्द्र शमशेर भन्ने। पढेर अक्षर जानेर छुवाछुत गलत हो भन्ने चेत आउने होइन नि। राजनीतिक आन्दोलनले जबरजस्त वैचारिक प्रहार गरिसकेपछि र त्यो विचारको प्रत्युत्तर दिन सक्ने क्षमता नभएपछि अन्धविश्वासीहरू रक्षात्मक हुन्छन्। अनि भन्छन् यो शास्त्रमा लेखिएको थिएन भन्छन्, कि शास्त्रमा चाहिँ त्यस्तो भन्न खोजेको होइन भन्छन्, अनेक तर्कहरू गर्छन्। अहिले पनि सुन्नुहुन्छ नि तपाईँहरू, खुट्टा मिच्दाखेरि चाहिँ श्रीमतीले श्रीमानको खुट्टा मिच्दाखेरि कहाँ के भएर कस्तो भएर के के हुन्छ भन्ने विज्ञान निकाल्छन् यिनीहरूले।
अनेक तर्क खोजिरहेछन्, अर्थात् यिनीहरू रक्षात्मक भइराखेका छन्। र त्यही रक्षात्मक हुने कडीको पछिल्लो कडी हो कृष्ण दमाईले पाएको यो सम्मान। किन यति नगरे साध्य नै थिएन। धर्मान्तरण बढिराखेको थियो, एथिस्टहरू हुनेहरूको सङ्ख्या बढिराखेको थियो र निरन्तर यिनीहरूभित्रको सुधारवादी पङ्क्ति छ त्यो डराइराखेको थियो र उसले यो सुधार गर्न खोजिराखेको थियो। तिनै सुधारवादीहरूले यो गरेका हुन्। र यसको कारक तिनीहरू होइनन्, यसको कारक यही आन्दोलन हो। यही आन्दोलनले सिर्जना गरेको जबरजस्त दबाव हो। किनभने यो आन्दोलन त कराउँछ नि। अस्ति सोमपाल कामीलाई अमेरिकामा छुवाछुत भयो भनेपछि त्यो समाचार झुट रहेछ, तैपनि एउटा जबरजस्त दबाव सिर्जना भयो नि। कृष्ण दमाईले केही वर्ष अगाडि मात्रै पनि यो प्रयास गरेको भए सम्भव हुन्थेन, न उनले पढ्न पाउँथे न उनले यो सम्मान पाउँथे। यो कारण हो। अहिले पनि के भनिँदैछ भनेपछि उनको योग्यताले पाएको सम्मान हो यो भनिँदैछ। अर्थात् हिजोको दिनमा दलितहरूमाथि जे जति भयो, जो जस्तो अपमान उनीहरूले सहनु पर्यो, त्यसको कारण उनीहरूको अयोग्यताको परिणाम थियो। अर्थात् उनीहरू अयोग्य भएको कारणले गर्दाखेरि उनीहरूमाथि विभेद भयो। उनीहरूले कपडा सिलाउने ज्ञान, उनीहरूले खानीबाट फलाम निकाल्ने ज्ञान, छालाबाट जुत्ता बनाउने ज्ञान, बाजा बजाउने ज्ञान चाहिँ सम्मान पाउनको लागि पर्याप्त थिएन। र अर्काको ज्ञान, जुन ज्ञान उनीहरूले सुन्न पनि मिल्दैन थियो, सुन्यो भने कानमा सिसा तताएर हालिन्थ्यो, त्यो ज्ञान पढेपछि मात्र उनीहरू सम्मानित हुने भए भन्ने न्यारेसन सेट गर्न खोजिरहेको छ। नारायण गाउँले भन्ने सामाजिक सञ्जालमा चल्ता फिर्ता मान्छे हुन्, भाष्य निर्माण गर्ने मान्छे हुन्। भीम उपाध्याय भन्ने मान्छेका पोस्टहरू पनि यस्तै मैले देखिरहेका थिएँ। भने यो वर्गले फेरि पनि अर्को भाष्य सिर्जना गरिरहेको छ। रक्षात्मक भएको छ, तर यसको न्यारेसन चाहिँ अर्को आएको छ। र यसको असर के हुन्छ भन्दाखेरि यसको एउटा असर चाहिँ सकारात्मक रूपमा हुन्छ नै, किनभने समाजमा, हिन्दू समाजमा सुधारवादी मानिसहरूको सङ्ख्या बढिरहेको छ। उनीहरूले कम्तीमा पनि छुवाछुतलाई यी यस्ता घटनाहरूले गर्दाखेरि अलिकति छुवाछुत कम हुँदै जाने चाहिँ सम्भावना यसले बढाउँछ। र यो वैचारिक आन्दोलनको जित हो, यो कृष्ण दमाईले शास्त्र पढेको जित भन्दा पनि। र यो रक्षात्मक हुँदै गएको यो उच्च जातीय अहङ्कारवादलाई पराजित गर्नको लागि अझै वैचारिक वैज्ञानिक प्रहारहरू, गतिविधिहरू चाहिँ अझै बढाउँदै लग्नुपर्छ भन्ने सन्देश पनि यहाँबाट लिन सकिन्छ। आजलाई यति गरौँ। Thank you very much.